दर्शकबिन, हामीले अत्यन्तै दुःखद समाचार लिएर आएका छौँ तपाईँहरूमाझ। दर्शकबिन, यति बेला धनकुटा जिल्लाको लेगुवा भन्ने ठाउँमा एक खबर पाइसकेपछि तपाईँहरू समक्ष हामीले समाचार प्रसारण गरिरहेका छौँ। दर्शकबिन, यही बाटोबाट हेर्नुहोस् त, यही बाटोबाट भर्खरै ती महिलालाई चाहिँ लिएर गएको छ टिचिङ हस्पिटलमा। दर्शकबिन, यति बेला उहाँ एकदमै चाहिँ उहाँको स्वास्थ्य चाहिँ खराब भइरहेको छ। यति बेला ती श्रीमानले लछार पछार गरेर खोलामा फालिसकेपछि, खोलामा चाहिँ घुइकाइसकेपछि ती बगर हेर्नुहोस्, त्यहाँ श्रीमती लडिरहेको ठाउँ हेर्नुहोस्, ती बगर हेर्नुहोस्, ढुङ्गा गाडी हेर्नुहोस्, खोलाकै छेउमा यसरी फालेको छ। आखिर यसरी आफ्नै श्रीमतीलाई कुटपिट गरी लसार पसार गरी किन यसरी फाले त श्रीमानले? दर्शकबिन, हामी सम्पूर्ण नेपालवासी, देश विदेशमा हुनुहुने सम्पूर्ण नेपालीले एकचोटि ती श्रीमतीको लागि प्रार्थना गरौँ र भगवान समक्ष उहाँको सुस्वास्थ्यको कामना गरौँ एकचोटि। दर्शकबिन, पक्कै पनि हाम्रो कामना गऱ्यौँ भने, हामीले सुस्वास्थ्यको लागि चाहिँ उहाँको चाहिँ प्रार्थना गऱ्यौँ भने, कामना गऱ्यौँ भने उहाँको जीवन बच्छ भन्ने हाम्रो आशा छ। दर्शकबिन, यति बेला हामीले समाचार प्राप्त अनुसार चाहिँ त्यहाँ ती श्रीमानले त्यसरी लछार पछार गरी फालेको भनेर सुन्नुमा आएको छ र प्रत्यक्ष भर्खरै नै ती महिलालाई लिएर चाहिँ एम्बुलेन्सबाट लिएर विराटनगरको टिचिङ हस्पिटलमा लिएर गइसकेको छ। पक्कै पनि यो भोलि तपाईँहरू समक्ष हामी खुलाउने नै छौँ। चाहिँ ती श्रीमानले कुटपिट गरे र किन ती बगरमा, ती ढुङ्गागाडीमा, ती खोलामा फाले त ती श्रीमानले, यो विषयमा पनि हामी गम्भीर रूपमा भोलि सोध्नेछौँ र त्यहाँका स्थानीय प्रहरी प्रशासन र त्यहाँका मेयर, उपमेयर, त्यहाँका गाउँले समाजदेखि लिएर त्यहाँका वडा अध्यक्षले पनि यो कुरालाई, यो विषयलाई गम्भीर रूपमा चाहिँ उहाँहरूले चासोको विषय लिएर उहाँहरूलाई चाहिँ सोध्नुपर्ने हुन्छ, सोधपुछ गर्नुपर्ने हुन्छ। दर्शकबिन, किन यसरी अर्काको ज्यानमाथि हातपात गरे त? दर्शकबिन, जिन्दगी बिताउनु भनेर ल्याएको श्रीमतीलाई यसरी एक्कासी किन कुटेर यस्तो अन्तिम अवस्थासम्म पारे त? सोचेको थियो होला, पहिला के सोचे त ती 15-16 वर्षको उमेरमा? दर्शकबिन, उहाँले सोच्यो होला पक्कै पनि श्रीमतीसँगै जिन्दगी बिताउँछु भनेर, जिन्दगी हाम्रो यी श्रीमतीसँगै बित्छ र सँगै बिताउँला, हाम्रो सानो परिवार हुन्छ, सँगै मरौँला, सँगै बाँचौँला, जिन्दगीभरि गरी खाउँला भनेर यही सोचले नै चाहिँ भर्खरको उमेरमा चाहिँ ल्यायो। अन्तिममा बुढेसकालमा यसरी लछार पछार गरेर किन यसरी हेर्नुहोस् त खोलामा फाले त? यस्तो अवस्थामा हेर्नुहोस्, अहिले एकदमै चाहिँ उहाँको चाहिँ स्वास्थ्य एकदमै खराब भइसकेको छ। यति बेला आइसियुमा राखेको छ। यो भिडियोलाई पक्कै पनि सेयर गरी स्वदेश तथा विदेशसम्म पुर्याइदिनु होला, किनकि यसरी अन्याय र अत्याचार किन गरे त आफ्नै श्रीमानले?
फोन नउठ्नुको कारण चाहिँ के छ भने चारतिरबाट फोन आएको होला। एउटा श्रीमानले चाहिँ श्रीमतीलाई लतार्दै लतार्दै त्यो लेगुवाको खोलामा फालेको यहाँ फोटो आएको छ र रगत पछेर रगतै एकदम रूपमा यसरी गरेको कुरा छ। दर्शक पनि त्यस कारणले यो भिडियो सेयर गर्नुहोस्। एक आपसमा घरेसी काम र घरेसी कुराहरूलाई चाहिँ एउटा विकराल रूपमा आउँदाखेरि एकदम खतरनाक हुनसक्छ र खतरनाक हुँदाखेरिको परिणाम यसरी हुन्छ। अचानक घटना भर्खरै मात्रै घटेको कारणले त्यसको विशेष जानकारी भनेको उहाँको छिमेकीले दिइसकेको कुरा छ र छिमेकीको नम्बर पनि मसँग छ र विशेष रूपमा त्यही छिमेकीले मलाई फोन गर्नु खोज्दाखेरि फोन उठेन। किन भन्दाखेरि उहाँहरूले एकदम अहिले गम्भीर रूपमा भएको होला। त विवाह गर्नु पुग्छौँ, विवाह गरिसकेपछि के हुन्छ त भन्दाखेरि हरेक पारिवारिक कुराहरूको समस्या आउँछ। समस्या आइसकेपछि के हुन्छ भन्दाखेरि त्यस्तै त्यस्तै कुराहरूलाई त्यो हुन्छ र त्यो भइसकेपछिको यो ठुलो विकराल एउटा ठुलो दुर्घटना र घटना भई भर्खरै मात्रै हुनु पुग्यो। र दर्शकवृन्द, त्यस कारणले हो सत्य कुरो बुढापाकाले भनेको हो, जब चाहिँ हामी विवाह गर्दाखेरि चाटर चाट र पछि चाहिँ बुढाबुढी भएपछि चाहिँ कसो हुन्छ, हान हान हौ। यस्तै कारणले पनि हाम्रो घटनाहरू धेरै घटेको हुन्छ। त्यसमा चाहिँ समाज बलियो हुनुपर्छ, हाम्रो त्यहाँको चाहिँ नीति बलियो हुनुपर्छ। तर पनि हुँदा हुँदा पनि यस्तो घटनाहरू घट्न सक्छ र घटिरहेको छ।
र आज पनि त्यस्तै भएको यो प्रत्यक्ष रूपमा हामीले त्यहाँका सबैले बुझिसक्यौँ। तर घटना घटेकै हो र खोलामा फ्यालेको तस्बिर र रगत पक्ष रूपमा आएको तस्बिर मसँग छ। तर यहाँनिर चाहिँ आधिकारिक रूपमा उहाँलाई टिचिङ हस्पिटलमा ल्याएर चाहिँ यहाँ भर्ना गर्नुभएको छ। तर उहाँ कस्तो अवस्थामा हुनुहुन्छ तपाईँ आफै सोच्नुहोस्। एउटा श्रीमानले कुट्दै कुट्दै ल्याएर खोलामा फ्याँकिसकेपछि त्यसपछिको के होला है, त्यो पनि तपाईँ बुझ्नुहोस् है। हो, यस्तो कारणले हाम्रो ठुलो दुर्घटना हुनसक्छ र घटना पनि भइरहेछ। दर्शकवृन्द, त्यस कारणले सक्दो सेयर गर्नुहोस्। धनकुटाको एउटा होइन लेकगुवा भन्ने यहाँनिर मैले जानकारी पाएको छु। अब त्यो खोलामा चाहिँ फाल्नु र बगरमै देखिएको छ। यो घटना भनेको तपाईँको रातिको होइन, दिउँसोकै हो। यो फोटो त दिउँसोकै हो। त्यस कारणले लुकाउनै सक्छ है। लुकायो भने त्यो घटनालाई त्यहाँको जनप्रतिनिधि अथवा त्यहाँको बुद्धिजीवीले लुकाउनु खोज्यो या न्युज पनि आएको छैन र न्युजलाई पनि उ गर्न खोज्यो भने त्यो समाज कहिले पनि समाज हुँदैन। किन भन्दाखेरि कम्तीमा पनि सत्य घटनालाई सत्य हो भन्नु सक्नुपर्ने हाम्रो अवस्था हुन्छ। किन हामी अहिले नातावाद कृपावाद भन्ने बित्तिकै पार्टी यो त्यो पार्टी यो पार्टी भन्ने बित्तिकै हामीले त्यो घटनालाई लुकाउने हामी कोसिस गर्छौँ। त्यस कारणले हाम्रो बाल्यलाई अथवा हाम्रो आउने पूर्व हामी भयौँ र आउने एउटा चाहिँ बच्चाहरूलाई पनि कहिले फाइदा हुँदैन, देशले पनि फाइदा हुँदैन। आफ्नो आफन्त र कृपावादले गर्दाखेरि हाम्रो देश त्यतिकै बिग्रिएको छ, तपाईँ सबैलाई थाहा छ। तर परिवर्तन हुनु जरुरी छ र त्यहाँको बुद्धिजीवीले पनि यो कुराहरू घटनालाई लुकीछिपी गर्नु खोज्नु पनि त्यो अलिक राम्रो होइन र पक्कै पनि यसको त अनुसन्धान भइहाल्छ र प्रहरीले पनि यसमा पक्कै पनि त्यो अनुसन्धान गरिरहेको होला। र पनि यसमा चाहिँ अरू चिक्क नबोल्नु भनेको यो भनेको के भन्दाखेरि कृपावाद र आफन्त हुन्छ। आफन्त हुँदैमा हामीले नबोल्नु भनेको त्यो पनि ठुलो एउटा विकराल रूपमा चाहिँ त्यो ठुलो दुर्घटना हुनु हो। र किन भन्दाखेरि तपाईँ हामी सबै छर छिमेकी छौँ। तपाईँ राम्रो हुँदाखेरि राम्रो हुने, नराम्रो हुँदाखेरि नराम्रो हुने त्यो कहिले हुँदैन। जस्तै गल्ती गरेको गल्ती गरे भन्ने खालको एउटा पक्कै नै भयो भने कम्तीमा नै राम्रो एउटा चाहिँ देशलाई या समाजलाई फाइदा हुनेछ। तर यस्तो खालको भनौँ न जो समाजमा अपच कुराहरूलाई एउटा चाहिँ श्रीमतीले गल्ती गर्यो अथवा कुनै व्यक्तिले गल्ती गर्यो भने घिसार्दै घिसार्दै लगेर खोलामा फ्याँक्नु र उसको ज्यान लिनु र उसलाई चाहिँ मानहानि र सबै कुराहरूलाई गर्नु भनेको यो भनेको कानुन विपरीत हो। यस कारणले पनि हामी बुझ्न सक्छौँ प्रष्टै तपाईँ हामी नातावाद र कृपावादमा छौँ कि भनेर तपाईँ सोच्नुहोस्। तपाईँ देश परिवर्तन हुनु तपाईँ चाहनुहुन्छ भने पक्कै पनि तपाईँले नातावाद र कृपावादमा कहिले पनि फोकस नगर्नु र देशको लागि तपाईँ पल पल मर्नु सक्नुहुन्छ यो बारेमा पनि। तर यहाँनिर के छ भने कुनै छिमेकी अथवा कसैले ढुङ्गाले ठ्याक्कै हान्यो र कुनै छिमेकी र छिमेकीले चाहिँ खुकुरीले हान्यो भने त्यो छिमेकी नबोल्ने र बोलिहाल्यो भने पोल्ने अथवा यस्तो खालको प्रविधिले गर्दाखेरि नातावाद र कृपावादमा त्यहाँ छुटिन्छ। त्यो नातावाद र कृपावादले गर्दाखेरि हाम्रो देश पनि बिग्रिएको छ र समाज पनि बिग्रिएको छ। सत्यले सत्य भन्नुपर्छ, कालोले कालो भन्न सिक्नुपर्छ र सेतोलाई सेतो भन्न सिक्नुपर्छ। त्यस कारणले मात्रै हाम्रो आउँदो पुस्तालाई हाम्रोलाई चाहिँ के छ भने बच्चाहरूलाई पनि राम्रो परिवर्तनको शिखरमा लान सकिन्छ भन्ने यो हो मेरो सन्देश। तपाईँलाई कस्तो लाग्यो जस्तो जस्तै कमेन्ट गर्नुहोला र सेयर गर्नुहोस्। तपाईँको पक्कै पनि यो चाहिँ एकदम दुःखद लाग्दो घटना अहिले मात्रै भर्खरै मात्रै घटेको हिसाबले चाहिँ एकदम नरमाइलो लाग्यो र उहाँको कोही आफन्त छरछिमेकीले मैले भेटिसकेको थिएँ, उहाँहरूलाई केही वचन बोल्नु भएन र त्यसको विश्लेषण नदिएको कारणले हामीले उहाँको नाम पनि खुलास्त रूपमा भन्यौँ न, सबै डिटेल त आइसकेको छ तर पनि हामीले भन्न सकेनौँ। भोलिपल्टको त्यो दिनमा अब तपाईँको पक्कै डिटेल आउँछ होला। म सबै यहाँ किनभने फोन नउठेको कारणले प्रष्ट रूपमा घटना घटेकै हो, तर पनि आफन्त र कृपावादले गर्दाखेरि त्यो कुराहरूलाई बोल्न अलिकति हुन्छ नि मान्छेको होइन, हिमाल जाँदाखेरि जब हामीलाई चाहिँ हाई लाग्छ, हाई भनेको होइन, हाई भनेको जब हिमालमा हामी गइन्छ, तर हिमालमा जाँदाखेरि त्यसको अक्सिजन नपाएर चाहिँ त्यसमा चाहिँ सास बढेकोलाई हाई भनिन्छ, त्यहाँको चाहिँ अक्सिजन नपाएर हौ। त्यस्तै खालको छर छिमेक र आफन्त र कृपा बातमा भइरहेको प्रष्टै छ। त्यो प्रष्टले चाहिँ हाम्रो देश बन्दैन र समाज पनि बन्दैन र हाम्रो छिमेकी पनि रहँदैन। त्यस कारणले तपाईँहरूले सत्यले सत्य भन्न सिक्नुहोस् है। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, धनकुटा जिल्लामा चाहिँ यो घटना घटिरहेको छ, यो प्रत्यक्ष रूपमा सबै कुराहरू डिटेल आएको छ, तर पनि भोलि मलाई पक्कै नै प्रष्ट रूपमा जानकारी दिनुहुन्छ, फोन उठेन र त के भयो त भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।